नमस्कार साथीहरू, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र आजको यो भिडियोमा दुबईबाट आएको डिमान्डको बारेमा कुरा गर्छु। साथीहरू, दुबईमा रहेको एउटा प्रतिष्ठित कम्पनीबाट केही नेपाली वर्करहरूको लागि भिसाको डिमान्ड आएछ। यो डिमान्ड नेपालको कुन मेन पावरमा आएछ, दुबईको कुन कम्पनीबाट डिमान्ड आएछ, यो डिमान्डको इन्टरभ्यू कहिले छ, यो डिमान्डलाई नेपाल गभर्नमेन्टले अप्रुभल कहिले गरेछ, के कामको लागि मान्छे चाहियो, कतिजनाको माग छ, सेलरी कति रहेछ, सम्पूर्ण जानकारी यो भिडियोमा म तपाईहरुलाई दिन्छु। तपाईहरु भिडियो चाहिँ अन्तिमसम्म हेर्नुस् र अगाडि दिनमा अझै यस्तै अरू भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर राख्नु। साथीहरू, जुन दुबईको डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ। माथि लेखेछ युएईमा रोजगार, साइडमा कम्पनीको नाम देखाइरहेछ। कम्पनीको नाम रहेछ International Mechanical and Electrical Company WLL र सहरमा युएई दुबई देखाइरहेछ। यसको जुन लट नम्बर छ डिमान्डको एलटी नम्बर त्यो रहेछ 309941, 309941। यो लट नम्बर छ डिमान्डको। यो लट नम्बर लिएर तपाईहरु डिमान्ड चेक पनि गर्न सकिन्छ नेपाल गभर्नमेन्टको साइडमा यो डिमान्ड भेरिफाई छ कि भेरिफाई छैन भनेर। अप्रुभल नेपाल गभर्नमेन्टले गरेछ कि गरेको छैन त्यो यो लट नम्बर लिएर चेक भइहाल्छ। यहाँ चाहिँ साथीहरू यसको जुन अप्रुभल मिति छ त्यो अप्रुभल मिति देखाइरहेछ पूर्व स्वीकृति मिति 2081 साल 5 महिना 16 गते, भादोको 16 गतेमा यो डिमान्डलाई नेपाल गभर्नमेन्टले अप्रुभल गरेछ। अब यहाँ कामदारको पदमा लेखेछ, एक नम्बरमा लेखेछ लेबर चाहियो 50 जना पुरुषमा, सेलरी 800 एइडी हुन्छ, नेपाली करेन्सीमा 29,160 रुपियाँ। दुबईको हेल्परको सेलरी कमै रहेछ हैन, धेरै छैन, कम्ती छ, 900 800 मात्रै हुन्छ हैन, धेरैभन्दा धेरै चाहिँ 1000 भइहाल्छ, तर त्योभन्दा बढी चाहिँ हेल्परको सेलरी दुबईमा हुँदैन। अब यहाँ चाहिँ 2 नम्बरमा लेखेछ मेसन नेपालको लागि 30 जना पुरुष चाहियो, सेलरी 1200 एइडी हुन्छ, नेपाली करेन्सीमा 43,740। 3 नम्बरमा लेखेछ पेन्टर्सको लागि 30 जना पुरुष चाहियो, सेलरी 1200 एइडी हुन्छ, नेपाली करेन्सीमा 43,780, त्यस्तै 740। त्यस्तै यहाँ चाहिँ साथीहरू 4 नम्बरमा लेखेछ स्काफोल्डरको लागि 20 जना पुरुषको माग छ, स्काफोल्डरको सेलरी 1500 एइडी हुन्छ, नेपाली करेन्सीमा 54,675 रुपियाँ। 5 नम्बरमा लेखेछ सटरिङ कार्पेन्टरको लागि 30 जना पुरुषको माग छ, सेलरी 1200 एइडी, नेपाली करेन्सीमा 43,740 रुपियाँ। त्यस्तै यहाँ चाहिँ 6 नम्बरमा लास्ट नम्बरमा लेखेछ स्टिल फिक्सरको लागि 30 जना पुरुष चाहियो, सेलरी चाहिँ 1200 एइडी, नेपाली करेन्सीमा 43,740 रुपियाँ। यो चाहिँ साथीहरू बेसिक सेलरी रहेछ। 8 घन्टा ड्युटी गरेपछि यति सेलरी दिन्छ। अब ओभर टाइम कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। ओभर टाइम चल्यो भने कम्पनीले दिन्छ, चल्दैन भने त्यो कुरा फिक्स गरेको छैन यसमा पेपरमा। 8 घन्टा ड्युटी गर्नुपर्छ अनिवार्य रूपले एक दिनमा, हप्तामा 6 दिन काम मात्रै गर्नुपर्छ। वार्षिक बिदा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। खाना र बस्ने सुविधा चाहिँ कम्पनीले दिन्छ र एग्रिमेन्ट 2 वर्षको हुन्छ। अब तपाईहरु यो काममध्ये कुनै काम थाहा छ तपाईहरुलाई र जान चाहनुहुन्छ यो काममा, तपाईहरु यहाँ चाहिँ यसको अन्तर्वार्ताको मिति देखाइरहेछ। अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँमा 2081 भादो 24 गते 9 सेप्टेम्बर 2024 मा यो डिमान्डको इन्टरभ्यू छ। भादोको 24 गतेमा यो डिमान्डको इन्टरभ्यू छ। अब जुन मेन पावरमा यो डिमान्ड आएछ र जुन मेन पावरमा यो डिमान्डको इन्टरभ्यू हुन्छ सम्पूर्ण डिटेल मेन पावरको तल सो भइरहेछ। मेन पावरको नाम रहेछ Movira Requirement Consultancy Service Private Limited हैन, चक्रपथ काठमाडौँ नेपाल। र फोन नम्बर जति छ यो मेन पावर एजेन्सीको त्यो सबै चाहिँ सो भइरहेछ। मोबाइल नम्बर पनि दुईटा सो भइरहेछ। मोबाइल नम्बर रहेछ 9819779867 र अर्को मोबाइल नम्बर रहेछ 9846198461 89358, 89358। यो चाहिँ साथीहरू यसको दुईटा मोबाइल नम्बर छ। अब तपाईहरु यो डिमान्डमा दुवै अप्लाई गर्न चाहनुहुन्छ भने यो मोभिरा मेन पावरसित चाहिँ कन्ट्याक्ट गर्दा हुन्छ। साथीहरू, आजको यो भिडियोमा दुबईको एउटा डिमान्ड म तपाईहरुको अगाडि एक्सप्लेन गरेको। तपाईहरुलाई भिडियो चाहिँ साथीहरू राम्रो लाग्यो होला भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु। त ल साथीहरू, आजको भिडियोमा यहीँसम्म। Thanks for watching.